नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। गएको पुसमा भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको भ्रमण गरे यता अन्य देशबाट पनि केही उच्चस्तरीय भ्रमण भएका छन्। हालै कतारी राजा नेपाल भ्रमण गरेर फर्किएका छन्। यता नेपालका परराष्ट्र मन्त्री लगायतले पनि भारत, चीन, युरोप हुँदै अमेरिकासम्म पुगे। अघिल्लो गठबन्धनमा गृहमन्त्री र अहिले परराष्ट्र मन्त्री बनेका नारायण काजी श्रेष्ठले चीन पुगेर त्यहाँका विदेश मन्त्रीसँग भेट गरे। स्वयं प्रधानमन्त्री प्रचण्डले पनि युएईदेखि भारत, अमेरिका, चीन लगायतको यात्रा गरे। अब फेरि जापानकी विदेश मन्त्रीको नेपाल भ्रमणको तयारीमा सरकार जुटेको छ। खासमा विदेशबाट हुने उच्च स्तरीय भ्रमण सबै नै महत्वपूर्ण हुने भए पनि नेपालका लागि भू राजनीतिक हिसाबले भारत, चीन, अमेरिका, जापान जस्ता देशहरूबाट हुने भ्रमणले विशेष अर्थ राख्दछ। नेपालमा भारत, चीन र अमेरिकाको प्रभाव रहेको बेला जापानी विदेश मन्त्रीको यो भ्रमणलाई कूटनीतिक हिसाबले पनि महत्वपूर्ण मानिएको छ। खासगरी नेपालमा पछिल्लो समय चीनको बढ्दो प्रभावका कारण जापानकी विदेश मन्त्री योको कामिकावा श्रीलंका सहित एसियाली मुलुकको भ्रमण सकेर नेपाल आउन लागेकी हुन्। अमेरिका र चीनबीच बढ्दो द्वन्द्वमा जापान अमेरिकाको मित्र शक्ति बनेको छ। जापानको विदेश मन्त्रालयका अनुसार विदेश मन्त्री कामिकावा वैशाख 23 गते आइतबार काठमाडौँ आइपुग्नेछन्। विदेश मन्त्री कामिकावा श्रीलंकाको भ्रमणपछि नेपाल आउने तालिका रहेको नेपालस्थित जापानी दूतावासले पनि जानकारी दिएको छ। जापानी विदेश मन्त्री नेपाल आउन लागेको सन् 2019 पछि पहिलो पटक हो। नेपाल र जापान बीचमा कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्न लागेको अवसरमा विदेश मन्त्रीको यो भ्रमण फलदायी हुने अपेक्षा रहेको दूतावासले जनाएको छ। उनको भ्रमणको सम्पूर्ण तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश मन्त्री कामिकावा नेपाल आएकै दिन राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग शिष्टाचार भेट गर्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिएका छन्। वैशाख 23 गते बिहान आउने कामिकावा त्यही दिन साँझ फर्कने कार्यक्रम छ। भ्रमणकै क्रममा केही सम्झौता तथा समझदारी गर्ने पनि तयारी भइरहेको बताइएको छ। नेपाल र जापान बीच सन् 1956मा कूटनैतिक सम्बन्ध स्थापना भएको थियो। 68 वर्ष पुरानो सम्बन्धमा जापानबाट विदेश मन्त्रीहरूको यो चौथो भ्रमण हो भने 2019 पछि विदेश मन्त्रीको कामिकावाको पहिलो नेपाल भ्रमण हो। सन् 1956 सेप्टेम्बर 1 मा नेपाल र जापान बीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भए पश्चात आपसी सम्बन्धका विविध पक्ष विस्तार हुँदै गएको जापानस्थित नेपाली दूतावासले जनाएको छ। दुवै देशमा आवासीय राजदूतावास स्थापना हुनुअघि नयाँ दिल्ली स्थित आफ्नो दूतावासबाटै नेपाल र जापानले कूटनीतिक सम्बन्ध कायम गर्ने र सम्बन्धित मुलुकलाई हेर्दै आएका थिए। सन् 1965मा मात्र जापानमा नेपाली दूतावास स्थापना भएको थियो। जापानका लागि पहिलो नेपाली राजदूत भरतराज राजभण्डारी हुन्। जापानका लागि पहिलो नेपाली राजदूत भरतराज राजभण्डारी हुन्। जापानले सन् 1968मा काठमाडौँमा आवासीय दूतावास स्थापना गरी पहिलो राजदूतको रूपमा हिदेमिची किरालाई नियुक्त गरेको थियो। अब आइतबार हुने जापानी विदेश मन्त्रीको भ्रमणमा जापानबाट नेपालमा लगानी भित्र्याउने विषयलाई प्रमुखताका साथ उठाइने अधिकारीहरूले बताएका छन्। जापान नेपालको प्रमुख विकास साझेदार भएकाले उसलाई महत्वका साथ आफूहरूले व्यवहार गर्ने अधिकारीहरूले बताउने गरेका छन्। संयुक्त राज्य अमेरिकाको इन्डो पेसिफिक नीतिको एउटा प्रमुख साझेदार पनि हो जापान। उसले खुला र स्वतन्त्र इन्डो पेसिफिकसँग साझेदारी गर्ने जुनसुकै देशसँग सहकार्य गर्ने घोषणा गरेको छ। जापानका पूर्व प्रधानमन्त्री शिन्जो आबेलाई इन्डो पेसिफिक रणनीतिको सूत्रधार मान्ने गरिन्छ। कानुनी शासनमा आधारित निष्पक्ष अर्थव्यवस्था र हिन्द अनि प्रशान्त महासागरमा सम्पर्क सञ्जाल लगायतको सुनिश्चिततामा जोड दिएको टोकियोले भारतीय प्रधानमन्त्री मोदीले घोषणा गरेको इन्डो पेसिफिक ओसियन इनिसिएटिभलाई पनि स्वागत गरेको थियो। सन् 2023 को मार्चमा जापानी प्रधानमन्त्री फुमियो किसिदाले भारत भ्रमणका क्रममा आफ्नो मुलुकले भारतसँग नजिकबाट सहकार्य गर्ने र दक्षिण एसियाको स्थिरताका लागि योगदान गर्ने बताएका थिए। त्यस क्रममा उनले गुणस्तरीय पूर्वाधार निर्माणसँग सम्बन्धित कैयौं उत्कृष्ट कम्पनीहरू जापानमा रहेको भन्दै तिनलाई दक्षिण एसियामा पनि काम गर्न प्रोत्साहित गर्ने धारणा राखेका थिए। जापानबाट विदेश मन्त्रीको तहमा भएको यो भ्रमणलाई कतिपयले चीनले पनि यस क्षेत्रमा बढाइरहेको प्रभावसँग पनि जोड्ने गरेको पाइन्छ। सन् 2019मा नेपाल भ्रमण गर्दा तत्कालीन जापानी विदेश मन्त्री टारो कोनोले दक्षिण एसिया र चीनबीच अवस्थित भएकाले नेपालको दिगो विकास यो क्षेत्रको शान्ति र स्थिरताका लागि महत्वपूर्ण रहेको धारणा राखेका थिए। यस्तै जापानका प्रधानमन्त्रीले अघिल्लो महिना व्हाइट हाउसको भ्रमण गरी राष्ट्रपति बाइडेनलाई भेटेका थिए।
अब आइतबार हुने यो भ्रमणमा नेपालले पर्याप्त तयारी गर्नुपर्ने र मुलुकलाई फाइदा पुर्याउने योजनाहरू अघि बढाउने कोसिस गर्नुपर्ने कतिपय विज्ञहरूको राय छ। पूर्व राजदूतहरू भन्छन्, नेपालको कृषि क्षेत्रबाट फाइदा लिन सकिने कुरामा ध्यान दिँदै शिक्षा र स्वास्थ्य सम्बन्धी पूर्वाधारहरूमा जापानको सहयोग खोज्नुपर्छ। जापानले प्रयोग गर्ने फापर, अदुवा, बेसार, तरुलमा एउटा सम्झौता नै गरेर नेपालमा व्यावसायिक खेती गर्न सकिने सम्भावना छ। त्यसो गर्न सकियो भने नेपालमा कृषिमा आधारित उद्योग र उत्पादनहरू बढ्न सक्छ। चिलेमा सालमोन खेती विस्तारमा र ब्राजिलमा भटमास खेतीमा जापानले सघाउ पुर्याएको र ती देशले हाल अग्रणी हैसियत कायम गरेको उल्लेख गर्दै उनीहरू भन्छन्, नेपालले पनि कृषिमा त्यस्तै किसिमको सहकार्यको प्रयास गर्नुपर्छ। यस्तै हिमाली पर्वतारोहणप्रति पनि जापानीहरूको विशेष रुचि रहेको छ। त्यसैले त्यहाँको अल्पाइन क्लब मार्फत पर्यटन क्षेत्रले पनि थप फाइदा लिन सक्नेतर्फ अधिकारीहरूले ध्यान दिनुपर्ने देखिन्छ। नेपालमा त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पताल जापानले बनाइदिएको हो। त्यस्तै खालका अस्पतालहरू प्रदेश स्तरमा पनि निर्माण गर्न जापानको मद्दत माग्न सकिने देखिन्छ। नेपालमा बीपी राजमार्गको निर्माणदेखि लिएर पछिल्लो समय राजधानी काठमाडौँको प्रवेश बिन्दु नागढुङ्गा नजिकै सुरुङ मार्ग निर्माण जस्ता परियोजनामा पनि जापानले सहयोग गरेको छ। लामो समयसम्म नेपालको सबैभन्दा ठूलो द्विपक्षीय सहयोग उपलब्ध गराउने राष्ट्र रहेको जापानले सन् 2022मा जाइका मार्फत 18 अर्ब 39 करोड रुपैयाँ सहयोग दिएको एउटा आँकडाले देखाउँछ। जापानले नेपालमा कुलेखानी जलविद्युत आयोजना, कालीगण्डकी जलविद्युत आयोजना र उदयपुर सिमेन्ट उद्योग जस्ता परियोजनाको निर्माणमा विगतमा सघाएको थियो। जापानबाट थप सहयोग प्राप्त गर्न नेपालले नै प्रयास गर्नुपर्ने कूटनीतिक मामिलाका जानकारहरू ठान्दछन्। यता नेपाली समुदाय जापानको सबैभन्दा ठूलो दक्षिण एसियाली आप्रवासी समुदाय मध्येमा पर्छ र त्यहाँ जान विद्यार्थी र श्रमिकहरू पनि आकर्षित भएको पाइन्छ। जापानको न्याय मन्त्रालयले सन् 2021मा जापानमा नेपालीहरू दर्ता भएको उल्लेख गरेको थियो। सन् 2023मा मात्रै 45,000 बढी नेपाली विद्यार्थी जापान पुगेको र त्यो चिनियापछि सर्वाधिक उच्च संख्या रहेको निक्केई एसिया अखबारको अनलाइन संस्करणले जनाएको छ। उसका अनुसार जापानमा नेपालीहरूको जनसंख्या अघिल्लो वर्ष करिब 1,56,000 पुगेको छ। यसतर्फ पनि नेपालले उपलब्धि हुने खालका एजेन्डाहरूलाई जापानी विदेश मन्त्री सामु पेश गर्न सके यो भ्रमण फलदायी हुने अपेक्षा गर्न सकिन्छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।